सेल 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 मोबाइलको स्यामसङ सामान sale. Earbuds, charger, data cable, earphone, mobile यहाँ सस्तोमा पाइन्छ।
के गर्नु, छ्याकछिक पार्छ, सस्तोमा पाउँछ।
सबै प्रकारको कभर पानीको साथसाथै यहाँ ग्लास पनि सस्तोमा पाइन्छ। सबै कम्पनीको यहाँ ब्रान्डको
अस्ति आउँदा कस्तो दामी त्यो रुखहरू दामी देखिरहेको थियो, अहिले छ्याकछिक। यो घर पनि छ्याकछिक भयो। बेस्न पारेछ, बेस्न यहाँ पनि छ्याकछिक। खै भन्नु ए यत्रो त्यहाँसम्मको छ्याकछिक बनाएको छ ल। ए बर्बादै बनाएछ नि। यता यस्तो बनाएछ यो। यहाँ चाहिँ त्यति छैन रहेछ, यहाँ भित्र छ फेरि। ल यस्तो यस्तो घरहरू छाकछिक बनाएको छ, यत्रो घरहरू। ल जिन्जीले छ्याकछिक पारे जस्तो देखिरह्यो।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै, तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै। भेटौँ क्यारे तिमीलाई तर कसरी, हो साटु क्यारे मुटु तर कसरी, कसरी।
ल हामी होटल फोरेस्ट भ्यूमा आइपुगिसकेको छौँ फाइनल्ली। अब यहाँदेखि फेरि गढी रिसोर्टतिर जान्छौँ होला। यो चाहिँ यो भइहाल्यो, देख्न सक्नुहुन्छ होटल फोरेस्ट भ्यू भनेको छ है। हेटौँडा 2 चौकी टोल रे। यहाँभित्रको चाहिँ मैले अघि नै देखाइसकेको छ, यस्तो छ। लिएर जाउँ सर। हामी माथिदेखि रुम हेर्दै हेर्दै यो त भित्रसम्मै जाउँ। यहाँ टेलिफोन सेवा पनि नै छ। यता ऊ बाफदेखि होइन, यो वासरुम भयो। ट्याक्क लगाएर स्पेसल रहेछ यहाँ। यहाँ रहेछ नि सुत्ने ठाउँ, टक्क सुतेर नुहाउने ठाउँ यहाँ।
मैले देखेको छु।
सही लाग्छ क्या मलाई त्यो चाहिँ होइन। रुम पनि ठिकै छ, एडजस्टेबल। ओहो, त्यस्तोमा सुत्यो भने ढाड दुखिहाल्छ नि यार, पुरै ऊ छ क्या। ल हामीको थर्ड फ्लोरमा आयो त है, त्यस्तो कोठासम्म आयो हामी, 3 तल। त्यहाँभन्दा माथि नक्सा पास छैन अरे होइन। यता त के जाउँ, तलतिर जाउँ। पिङ्की रहेछ, पिङ्की। यहाँ चाहिँ यो रुम पिङ्की छ क्या। हो, यसरी लाइट बालेको भएर दामी। अनि चारजना यो फ्यामिली बस्ने टाइपको होला है,
त्यही होला।
चारवटा रहेछ। माथि दामी छ। यहाँबाट तलतिर यस्तो दुईटा, योसँग तिनवटा, यो तिनवटा। यता चाहिँ यहाँ लिफ्ट जाने बाटो रे। यहाँ कोठा पनि छ यहाँनिर, यो कोठै हो है। अनि हेर यता चाहिँ यो चाहिँ रुम भयो ल, ट्याक्क लाएर अर्को रुम हो फेरि यो। सबैमा बाथ छ कि हो, एसी सेसी सबै फिट रहेछ यार। ल ठिक लाग्यो, ठिकै रहेछ। एसी पनि रहेछ, एसी पनि राखेको रहेछ।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है।
यात्रा आजको हाम्रो यस गाडीमा भएको थियो। अब हामी अस्तिको गन्तव्यतिर हिँडिसकेका छौँ। गाइज हामी कहाँको जङ्गलमा आयो यहाँनिर आएर हामी अलपत्रमा परेर बसिरहेछ। यता दाइ र म छु छैन है। हामी कहाँ हो कहाँ हो, रोड उ त्यहाँ छ, मान्छेहरू कोही पनि छैन। अहिले चाहिँ आयो जस्तो होइन। हामी यता यो के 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 हेर्न, बारी हेर्न आएको भन्थ्यो, जङ्गलतिर ल्याएर छोडिदिएको छ। बारीको पार्क रे यो चाहिँ एकदमै। उता अलि उता राखेको भए त हामी कमसेकम रिसोर्ट त घुम्न पाउँथ्यो नि त। त्यहाँ रिसोर्ट थियो, रिसोर्ट पनि घुम्न पाएन। अब यस्तै छ आजको दिन चाहिँ एकदम भयङ्कर होला जस्तो छ है। हामी यता कहाँ हो कहाँ छौँ, यता कहाँ हो कहाँ होइन, हामी गढीको रिसोर्टतिर छु। के पो भनेको थिएँ यो ठाउँ। हामी चाहिँ अहिले गढी रिसोर्टको अलि अगाडि जितपुर भन्ने ठाउँमा को यहाँको जग्गा हेर्नको लागि आएको। हामी यता रेडी भइसकेका छौँ। उहाँनिर छ इन्जिनियर साहबहरू यहाँ हुनुहुन्छ, हामी यता छौँ। अब एकछिन हामी यता बस्छौँ, यसो हेर्छौँ। पेटमा भोक पनि लागेको छ, अलिअलि खुसी पनि छ, अलिअलि दुखी पनि छ। त्यही हो गाइज, अब पानी खानु पाएको छैन, पिसाब च्यापिसक्यो है, यस्तै छ। आज हामी यहाँ सिद्धाएर जान्छौँ, अनि त्यस पछाडि हामी फेरि गुटुङ टुङ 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 लाएर यो नेचुरल ठाउँ घुम्दै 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 हामी जान्छौँ। हाम्रो गाडी ऊ त्यहाँ पर राखिरहेछ, यहाँ राखिरहेछ हाम्रो गाडी, हामी यता छौँ। त्यही हो गाइज, हाम्रो गाडी यहाँ छ गाइज, यस्तो दुईवटा गाडीमा हामी रही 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 परेर आएको आज।
मैले मेरो जिन्दगीको सबैभन्दा धेरै खुसी भएको दिन र खुसी भएको पल आज हजुरहरू सामु मैले सेयर गर्दैछु।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है।
यात्रा हाम्रो हेटौँडा हुँदै माथि गढी रिसोर्टसम्मको थियो। यस यात्रामा मलाई धेरै खुसी, धेरै रमाइलो भएको अनुभव मैले पाएको थियो।
नजिक जाउँ तिमीसँग निकै नजिक सँग माया लाउँ। यो बादल यो पहाड यी फुल भन्दा सुन्दर छे यो खोला, यो झरना यी पंछी भन्दा चञ्चल छे। स्वर्गकी परी चुलबुले मोरीलाई अङ्गालोमा बेरिरहँ, एक नास हेरिरहँ, अङ्गालोमा बेरिरहँ, एक नास हेरिरहँ।
आउँदाखेरि यस्तो स्लोमा